आफ्नो प्यासनलाई पछ्याऊ। कति धेरै सुनिन्छ है यो सल्लाह, तर के साँच्चै यतिले मात्र पुग्छ त? द $100 स्टार्टअप भन्ने किताबले हामीलाई एउटा बिल्कुलै फरक र सायद अझै महत्त्वपूर्ण कुरा सिकाउँछ। ल आउनुहोस्, आज त्यही कुरा बुझौँ त।
त्यसो भए के बिजनेस सुरु गर्नको लागि आफ्नो प्यासन पछ्याउनु नै सबैभन्दा राम्रो सल्लाह हो त? हेर्नुहोस्, द $100 स्टार्टअपका अनुसार प्यासन एउटा राम्रो सुरुवात त पक्कै हो, तर यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा भने होइन।
यो किताबले भन्न खोजेको मुख्य कुरा नै यही हो। प्यासन हुनु त राम्रो हो, तर त्योभन्दा पनि कता हो कता महत्त्वपूर्ण कुरा हो अरूको समस्या समाधान गर्नु र उनीहरूको जीवनमा केही मूल्य थप्नु। याद राख्नुहोस्, एउटा सफल व्यवसायले सधैँ अरूलाई केही न केही उपयोगी कुरा दिइरहेको हुन्छ।
त्यसो भए त्यो फर्मुला के हो त जसले प्यासनलाई नाफामा बदल्न सक्छ? यो कुनै एउटा कुरा मात्रै होइन, बरु तीनवटा शक्तिशाली चिजहरूको एउटा गजबको मिश्रण हो।
लेखकले यसलाई कन्भर्जेन्स भन्नुहुन्छ, अर्थात् सङ्गम। यो त्यो मिठो ठाउँ हो जहाँ तीनवटा कुराहरू एकै ठाउँमा आएर भेट्छन्। पहिलो, तपाईँलाई मनपर्ने कुरा। दोस्रो, तपाईँमा भएको सिप र तेस्रो, अरू मानिसहरूलाई चाहिने कुरा।
ल, यो फर्मुलालाई अझै सजिलोसँग बुझौँ। एउटा सफल व्यवसायको लागि तीनवटा कुरा एकदमै आवश्यक छ। पहिलो त भयो तपाईँको प्यासन, तपाईँको रुचि। दोस्रो, तपाईँसँग त्यो काम गर्ने सिप हुनुपर्यो। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण, तपाईँले आफ्नो प्यासन र सिप प्रयोग गरेर कसैको वास्तविक समस्या समाधान गर्न सक्नुपर्यो।
हो, जब यी तीन कुराहरू प्यासन, सिप र समस्या समाधान एकै ठाउँमा मिल्छन्, तब मात्र एउटा सफल व्यवसायको जन्म हुन्छ। यही हो सफलताको सूत्र।
अब एउटा महत्त्वपूर्ण कुरा बुझौँ। प्यासन र बिजनेस बीचको फरक के हो अनि आफ्नो प्यासनलाई अरूको लागि मूल्यवान कसरी बनाउने?
यहाँ हेर्नुहोस् त, कति प्रष्ट छ। यदि तपाईँसँग कुनै कुराको लागि प्यासन मात्रै छ तर त्यसले अरूलाई केही मद्दत गर्दैन भने त्यो तपाईँको हबी मात्रै रहन्छ। तर जब तपाईँ आफ्नो प्यासनमा अरूको लागि मूल्य सृजना गर्ने कुरा जोड्नुहुन्छ, तब त्यो एउटा साँचो व्यवसायमा परिणत हुन्छ।
कुरोको चुरो यही हो। यदि तपाईँले गर्ने कामले मानिसहरूको कुनै न कुनै समस्या समाधान गर्छ भने तपाईँको प्यासन सजिलैसँग व्यवसायमा बदलिन सक्छ। तपाईँले ग्राहकलाई केही ठोस फाइदा दिन सक्नुपर्छ। अब एउटा उदाहरण हेरौँ है त। यसले हबी कसरी आम्दानीको स्रोत बन्छ भन्ने कुरालाई छर्लङ्गै पार्छ।
मानिलिउँ कसैलाई फोटो खिच्न एकदमै मनपर्छ। सुरुमा त्यो उसको हबी भयो। अभ्यास गर्दै जाँदा राम्रो फोटो खिच्नु उसको सिप बन्छ। अब उसले त्यो सिपलाई विवाहको फोटो खिच्ने जस्तो सेवामा बदल्न सक्छ। अनि जब उसले अरूको लागि यो सेवा दिन थाल्छ, तब पैसा कमाउन सुरु हुन्छ। हेर्नुहोस् त, हबीबाट इन्कमसम्मको यात्रा कति रमाइलो छ।
अब हामी अन्तिम तर सबैभन्दा शक्तिशाली कुरामा आइपुगेका छौँ। त्यो हो सफल हुनको लागि चाहिने सही सोच।
यो नै आजको सबैभन्दा ठूलो सन्देश हो। मेरो प्यासन के हो भनेर खोज्दै हिँड्नुभन्दा यो सोच्नुहोस्, मैले मानिसहरूलाई कसरी मद्दत गर्न सक्छु? यो एउटा प्रश्नले तपाईँलाई सही बाटो देखाउनेछ।
त्यसो भए सफलताको वास्तविक रहस्य के रहेछ त? यो तपाईँको प्यासन मात्रै होइन। यसको रहस्य त अरूलाई मूल्य दिनमा केन्द्रित हुनु हो। र सबैभन्दा रमाइलो कुरा के छ भने, जब तपाईँ मनैदेखि मानिसहरूलाई मद्दत गर्न थाल्नुहुन्छ, प्यासन त आफै त्यो कामसँग जोडिएर आउँछ।
र अब यो प्रश्न तपाईँको लागि। एकछिन सोच्नुहोस् त, तपाईँले अरूको कुन चाहिँ समस्या समाधान गर्न सक्नुहुन्छ? हो, यसको जवाफमा नै तपाईँको अर्को ठूलो अवसर लुकेको हुन सक्छ। सोच्नुहोस् है त।